साम्राज्यहरूको पतनको सुरुवात बाहिरभन्दा आफै भित्रबाट हुन्छ, सैन्यभन्दा गैरसैन्य क्षेत्रको पराजयबाट हुन्छ। चाहे त्यो रोमन होस् या ओटोमन, मंगोल होस् या मुगल, बेलायती होस् या सोभियत, सबै साम्राज्यको पतन आन्तरिक कारणले नै भएको हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पछिल्लो समय भएको अफगानिस्तानको विकसित घटनाक्रममा के अब अमेरिकाले हार मानेको हो, यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। सोभियत समर्थक मानिने the People's Democratic Party of Afghanistan PDPA को नेतृत्वमा भएको सौर क्रान्ति सन् 1978 र डिसेम्बर 1979मा सोभियत हस्तक्षेपपछि अफगानिस्तानमा अमेरिकाले 1980को सुरुवातदेखि नै मुजाहिद्दिनलाई सङ्गठित र युद्धका लागि प्रोत्साहित गर्न थालेको थियो। सौर क्रान्तिलाई बचाउन सोभियत फौज झन्डै 10 वर्ष अफगानिस्तानमा रह्यो। टाट पल्टिने अवस्था भएपछि उसले फौज फिर्ता लग्यो। डाक्टर मोहम्मद नजिबुल्लाह अहमद जाई सन् 1988मा सोभियत फौज फर्किएपछिको अरू 3 वर्षसम्म सत्तामा रहे। 16 अप्रिल 1992मा उनलाई अपदस्थ गरियो र 27 सेप्टेम्बर 1996मा सडकको ल्याम्पोस्टमा झुन्ड्याएर मारियो। अफगानिस्तानसहित मध्य एसियाली मुलुकहरूलाई खानी र खनिज पदार्थ जस्तो कि ग्यास, कच्चा तेल, बहुमूल्य धातु आदिको भण्डार मानिन्छ। अमेरिकी सुरक्षा विज्ञ जिग्निया ब्रेजिन्स्कीले सन् 1997मा the grand chessboard पुस्तकमा लेखेका छन् कि शीत युद्धपछि अमेरिकाको रणनीति युरेसियामाथि प्रभुत्व राख्नमा केन्द्रित हुनुपर्छ, किनकि त्यहाँ विश्वका सबैभन्दा महत्त्वपूर्ण स्रोतहरू छन्। ब्रेजिन्स्की त्यही भएर अफगानिस मुजाहिद्दिनहरूलाई अमेरिकी सैनिक तथा आर्थिक सहयोग दिलाउने कुराको पक्षपाती थिए र सोभियत सेना अफगानिस्तानबाट फर्किने वातावरण तयार पार्ने काममा लागेका थिए। त्यसैले अफगानिस्तानमा अमेरिकी हस्तक्षेपको जग धेरै पुरानो हो। युगाण्डाका लेखक मुहम्मद मामदानीका अनुसार सन् 1980को दशकमा रेगन प्रशासनले CIA मार्फत इजरायल, साउदी अरेबिया, बेलायत र पाकिस्तानको सहकार्यमा 1 लाखभन्दा बढी वैदेशिक लडाकुलाई भर्ती गर्ने र तालिम दिने व्यवस्था मिलायो। तिनै मध्येका एक थिए ओसामा बिन लादेन। त्यसपछिका वर्षहरूमा मुजाहिद्दिनलाई अमेरिकाले मात्रै 660 मिलियन अमेरिकी डलर सहयोग गरेको थियो। त्यसका अतिरिक्त सन् 1970कै दशकमा गुलबुद्दिन हिक्मतयारलाई हात हतियार खरिद गर्न करिब 2 अर्ब डलर उपलब्ध गराइएको थियो। यी हिक्मतयार तिनै व्यक्ति हुन् जसले बुर्का नओढी स्कुल कलेज जाने बालिका तथा युवतीहरूलाई काबुलका सडकमा तेजाब छ्याप्न लगाउँथे। सन् 1996मा तालिबान सत्तामा आयो। मानव अधिकार उल्लङ्घनको रेकर्ड तोड्यो र सन् 2001सम्म शासन सत्तामा रह्यो। वास्तवमा अमेरिकाकै सहयोगमा तालिबानले अफगानिस्तानलाई इस्लामिक मुलुक बनाएको थियो। संसारका सबै कट्टरपन्थी मुलुकहरूको केन्द्र बन्न पुगेको थियो काबुल। 11 सेप्टेम्बर 2001मा न्युयोर्कका ट्विन टावरमा आतंकवादी हमलापछि 1 अक्टोबरदेखि जर्ज बुश प्रशासनले पाकिस्तानलाई तालिबान सरकारलाई नसघाउन चेतावनी दिँदै अफगानिस्तानमा बम पड्काउन सुरु गर्यो र केही दिनमै सरकार अपदस्थ गरी हमिद कारजाईलाई राष्ट्रपति बनायो। के अफगानिस्तानमा अमेरिकी युद्ध गुडवार थियो त? ट्विन टावरमा भएको आतंककारी हमलामा 3000 भन्दा बढी मानिस मारिए। ट्विन टावर धुलिसात भयो। कार्टर र रेगन हुँदै बुशसम्मले शीत युद्धमा सोभियत सङ्घलाई हराउन लगानी गरेका, आफैले तालिम दिएका, आफैले हतियार दिएर उचालेका मुजाहिद्दिन लडाकुहरू त्यसरी आफै विरुद्ध आइलाग्लान्, त्यस्तो आँट गर्लान् भनेर सायदै कुनै अमेरिकीले सोचेका थिए, तर त्यही भयो। धार्मिक आवरणमा गरिने राजनीतिको परिणाम थियो त्यो, जसको खेती स्वयं अमेरिकाले गरेको थियो। सोभियत सङ्घको पतनपछि एकमात्र सुपर पावर रहेको अमेरिकाले आर्थिक फाइदा देख्ने बित्तिकै विश्वका धेरै कुना कन्दरा, मध्य र धनाढ्य मुलुकहरूमा समेत हात हाल्यो। अफगानिस्तान त प्रत्यक्ष रूपमै 11 सेप्टेम्बर हमलासँग जोडिएको थियो र त्यसलाई तह लगाउने योजना बन्यो। अमेरिकाले आततायी शासक मण्डलीबाट उन्मुक्ति, स्वतन्त्रता, प्रजातन्त्र र महिलाका लागि समान अधिकारको नारा संसारभर सुनिने गरी फुक्यो। उसलाई संसारका सबैभन्दा ठूला र धनी राष्ट्रहरूले सघाउने घोषणा गरे। रुस, चीन, जापान, अस्ट्रेलिया, नेटो र युरोपेली सङ्घका आबद्ध सबै राष्ट्रले अफगानिस्तानमा अमेरिकी हस्तक्षेपलाई स्वीकार गरे। रुस र चीन बाहेक अरूले नेटोलाई फौज पठाएर सघाउने घोषणा गरे र पठाए पनि। त्यसको ठ्याक्कै 2 वर्षपछि अमेरिकाले आम नरसंहारकारी हतियार राखेको निहुमा इराकमा आक्रमण गर्यो, ठ्याक्कै अफगानिस्तानकै शैलीमा। अमेरिकाको नेतृत्वमा नेटो सैन्य गठबन्धन र अरूहरूको सहयोगमा उसले Kenya, Libya, Mali, Pakistan, Somalia, Syria र यमनमा पनि समानान्तर युद्ध चलाइरह्यो।
अमेरिकी नेटो गठबन्धनको हस्तक्षेपपछि अफगानिस्तानमा वैदेशिक सहयोगको वर्षा नै भयो। विश्व बैंकका अनुसार कृषि उत्पादनमा बृहत वृद्धि भयो, सडक र सूचना सञ्जाल विस्तार गरिए। सन् 2003 देखि 12सम्म 9.4%को आर्थिक वृद्धि भयो। यद्यपि यसमा दुईवटा तथ्य जोडिएका छैनन्। पहिलो, मुलुकको सबैभन्दा ठूलो हिस्सा सरकारी नियन्त्रणमा थिएन। दोस्रो, लगभग 2.1 अर्ब डलर बराबरको अफिम व्यापार त्यसमा जोडिएको छैन। एउटा रिपोर्ट अनुसार लागू पदार्थको विश्व व्यापारमध्ये 84% निकासी अफगानिस्तानबाटै हुने गरेको छ। त्यहीँबाट छिमेकी मुलुकहरू युरोप, पश्चिम एसिया र अफ्रिका, ओसियाना तथा केही क्यानाडा र अमेरिकामा पनि सप्लाई हुन्छ। लागू पदार्थको खेतीदेखि व्यापारसम्ममा पूर्व अफगान सरकारका पदाधिकारी, अमेरिकी सेनाका टप जनरल तथा तालिबानीहरूको मिलोमतो थियो। कुल खेतीको 60% हिस्सा तालिबानको कब्जामा थियो। सन् 2009 देखि 2020सम्म आइपुग्दा अन्तर्राष्ट्रिय सहयोग राशि कुल गार्हस्थ उत्पादनको झन्डै 100%बाट 42.9मा झर्यो। आर्थिक वृद्धि 2015देखि 2020मा आइपुग्दा 2.5%मा सीमित हुन पुग्यो। नोभेम्बर 2020मा जेनेभामा सम्पन्न अफगानिस्तान सम्मेलनमा दाताहरूले 4 वर्षे एकमुष्ट प्याकेजभन्दा वार्षिक सहयोग दिने बाचा गरे, जसबाट अफगान सरकार प्राप्त सहयोग योजनाबद्ध ढङ्गले सदुपयोग गर्न अयोग्य रहेछ भन्ने बुझिन्छ। अमेरिकाले अफगान युद्धका पछिल्ला 20 वर्षमा 2.26 खर्ब डलर खर्च गर्यो। जर्मनीले 2018को अन्तसम्ममा 19.3 अर्ब डलर खर्च गर्यो। तर आधारभूत शिक्षा र स्वास्थ्यमा अत्यन्त नगण्य रकम खर्चियो, जस्तो 41% स्कुलहरू भवनविहीन छन्। 1 करोड 11 लाख बालबालिकाहरूमध्ये 60 लाखले मात्र पढ्न पाएका छन् 17,000 विद्यालयमा। 43% अफगानी मात्र साक्षर छन्। 35% घरधुरीमा मात्र बिजुली सुविधा छ। आधाभन्दा बढी अफगानीहरू गरिबीको रेखामुनि छन्। 1 करोड 40 लाख अफगानी खाद्य असुरक्षित समूहमा पर्छन्। दर्शकवृन्द, आजको यो भिडियो अत्यन्तै लामो हुने भएकोले यसको बारेमा भोलि हामी चर्चा गर्नेछौँ। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा बताउनुहोला। आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।